नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सिन्धुपाल्चोकको माझेटार केन्द्रबिन्दु बनाउँदै 4.6 रेक्टर स्केलको भूकम्प। काठमाडौँ सहित आसपासका जिल्लामा केही बेर सर्वसाधारण त्रसित।
एमाले सचिवालय बैठकमा मुलुकको राजनीतिक अवस्था र आगामी केन्द्रीय समिति बैठकबारे छलफल हुँदै माओवादी स्थायी कमिटिको बैठक पनि आजबाट सुरु।
प्रधानमन्त्री ओली र श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेबीच आज भेटवार्ता। आपसी हित र द्विपक्षीय सहकार्यबारे छलफल।
ठूला दल मिलेर सरकार बने पनि सुधारको कुनै काम हुन नसकेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी। संविधान संशोधन अपरिहार्य भएको धारणा।
र श्रीलङ्काद्वारा न्युजिल्यान्ड विरुद्धको टी20 श्रृङ्खला 2-1 ले कब्जा। अन्तिम तथा तेस्रो खेलमा न्युजिल्यान्ड 7 रनले पराजित।
प्राइम समाचार अब विस्तारमा। नेपालमा पछिल्लो समय लगातार भूकम्प गइरहेको छ। आज दिउँसो सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 1:02 जाँदा 4.8 म्याग्निच्युडको भूकम्प गएको छ। यसको केन्द्रबिन्दु माझीटार भन्ने स्थानमा रहेको भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँ सहित आसपासका जिल्लामा पनि महसुस गरिएको थियो। भूकम्पको धक्का आएपछि धेरैजसो मानिस घरबाहिर सडकमा निस्केका थिए।
नेकपा एमाले सचिवालय बैठकमा आगामी केन्द्रीय कमिटी बैठकबारे छलफल भइरहेको छ। बैठकमा राष्ट्रिय राजनीति लगायत बारे छलफल सुरु भएको छ। एमाले यही पुस 21 र 22 गते केन्द्रीय कमिटी बैठक बोलाएको छ। बैठकमा एमालेबाट निष्कासित नेता भीम रावलको पत्रकार सम्मेलन र मुलुकको राजनीतिक अवस्थाका विषयमा समेत छलफल भइरहेको बुझिएको छ।
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ। बिहान 11 बजे बस्ने भनिएको बैठक दिउँसोका लागि सारिएको थियो। बैठक केन्द्रीय कार्यालय पेरिस डाँडामा बसिरहेको छ। केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्न बैठक बोलाइएको हो। बैठक शनिबार सकिनेछ। आइतबारदेखि केन्द्रीय समिति बैठक सुरु हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघे बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध र परस्पर हितका विविध पक्षमा कुराकानी भएको थियो। भेटका अवसरमा प्रतिनिधि सभाका सदस्य एवं वरिष्ठ उद्योगपति विनोद चौधरी समेत सहभागी थिए। भेटमा आपसी हित र द्विपक्षीय सहकार्यबारे छलफल भएको बुझिएको छ। विक्रमासिंघे प्रधानमन्त्री ओलीका एक पुराना मित्र हुन्। यही पुस 13 गते निजी भ्रमणमा नेपाल आएका श्रीलङ्काका पूर्व प्रधानमन्त्री समेत रहेका विक्रमासिंघे आज स्वदेश फर्किँदैछन्।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले ठूला दल मिलेर सरकार बने पनि सुधारको कुनै काम हुन नसकेको टिप्पणी गरेका छन्। अवधि पत्रकार संघ नेपालले नेपालगञ्जमा गरेको पत्रकार भेटघाटमा यादवले ठूला दल मिलेर सरकार बनाएको धेरै दिन भए पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको बताए। नयाँ सरकार बनेपछि पनि आर्थिक, राजनैतिक, प्रशासनिक विकास निर्माण लगायतका क्षेत्रमा कुनै सुधार हुन नसकेको उनको भनाइ छ। यादवले अहिलेको संविधानलाई परिमार्जन गर्नका लागि आफूहरूले धेरै अघि नै आन्दोलन गरेको भन्दै अब संविधान संशोधन र परिमार्जन गर्नै पर्ने धारणा राखे। विज्ञ सम्मिलित आयोग बनाई त्यसले दिएको सुझावलाई आधार मानेर संविधान संशोधन र परिमार्जन गर्नुपर्ने उनले बताए।
एउटा सरकारमा बस्ने हामीले पनि चाहिँ के हो भन्दाखेरि लौ राम्रो काम गर्नुहोस्, हाम्रो साथ छ, सहयोग छ भन्यौँ, समर्थन पनि गऱ्यौँ बाहिर बसेर पनि। तर यत्रो दिन भइसक्यो, कुनै सुधारको सकारात्मक सन्देशसम्म देखा परेका छैन।
अध्यक्ष यादवले संघीय सरकारले आवश्यक कानून बनाउन नसक्दा संघीयता र गणतन्त्र संस्थागत गर्न कठिनाई देखिएको धारणा पनि राखे।
कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी मुद्दामा जारी थुनचेक बहसमा आजबाट जाहेरीवालाको तर्फबाट बहस हुँदैछ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने सहितका मुद्दामा बहस भइरहेको छ। हिजो सरकारी वकिलका तर्फबाट न्यायाधिवक्ता कमला काफले, सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा, विपिन राज तिवारी, उपन्यायाधिवक्ता प्रकाश गौतम र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, सहायक न्यायाधिवक्ता सुजता पौडेलले बहस गरेका थिए। सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरूको बहस सकिएपछि आजबाट जाहेरवालाको तर्फबाट बहस हुन लागेको हो। जाहेरवालाको बहसपछि प्रतिवादीको तर्फबाट बहस हुने र जवाफी बहस भने उच्च सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताले गर्नेछन्।
सार्वजनिक खरिद अनुगमन कार्यालयले 12 निर्माण कम्पनी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम आजदेखि लागू हुने गरी 12 निर्माण कम्पनी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राखेको जनाइएको छ। ती कम्पनीलाई न्यूनतम 1 वर्षदेखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखिएको हो। कालो सूचीमा राखिएको अवधिभर ती कम्पनी तथा आपूर्तिकर्ताले सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बनेपछि लागेको संगीन आरोप थियो, भ्रष्टाचारको फाइल लुकाउन शक्तिशाली सरकार बनाइयो। यो आरोप लगाउने पहिलो काम नेकपा माओवादी केन्द्रले गर्यो र गर्दै आएको छ। वर्तमान सरकारले पनि भ्रष्टाचारका कुनै फाइल नखोल्दा यो आरोप सत्य नजिक पुगेको आभास जनताले गरेका छन्। नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार हुँदा त्यो सरकारको आड भरोसा कहिले नेपाली कांग्रेस त कहिले नेकपा एमाले नै रहे। यिनीहरूकै समर्थनमा उभिएको माओवादी केन्द्रको सरकारले कांग्रेस, एमाले र आफ्नै दलका नेताहरू मुछिएका विभिन्न काण्डका फाइलहरू खोल्यो, जसले नेपालको राजनीतिमा निकै ठूलो तरङ्ग ल्यायो। तर अहिले ती सबै फाइलहरू बन्द गरिएका छन्। फाइल खोल्ने र बन्द गर्ने विषय राजनीतिक लेनदेनमा सीमित भन्दा भ्रष्टाचारका ठूला काण्डहरू सधैँका लागि छोपिने हो कि भन्ने भय बढेको छ।
भ्रष्टाचार नियन्त्रण गर्ने मुख्य काम भनेको चाहिँ सरकारको हो, हैन? त्यो सरकार प्रमुख चाहिँ यसमा मनसा वाचा कर्मणा लागि पर्नु पनि हुन्छ। तर अब के देखियो भनेदेखिलाई चाहिँ वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार उदासीन नै हो कि जस्तो चाहिँ महसुस भयो। अख्तियार त के हो भनेदेखिलाई चाहिँ बदमासी भइसकेपछि, भ्रष्टाचार भइसकेपछि उसलाई चाहिँ कानुनको कठघरामा चाहिँ उभ्याउने, मुद्दा चलाउने काम चाहिँ अख्तियारको हो।
नक्कली भुटानी शरणार्थी काण्ड, शीतल निवास जग्गा प्रकरण, कैलाली जग्गा प्रकरण, बाल मन्दिर जग्गा प्रकरण, सुन तस्करी प्रकरण जस्ता चर्चित घटना अहिले सेलाएका छन्। यी मध्ये अधिकांश प्रकरणमा अहिले सत्तामा भएका नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू नै मुछिएका छन्। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराले लगभग उन्मुक्ति पाइसकेको अवस्था छ। वर्तमान सरकार निष्क्रिय हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत मौन छ।
अनुसन्धानको प्रक्रियाको हिसाबले मात्रै समय लागेको हो, होइन? अब ठुलो सानो भन्ने किसिमले आयोगले त्यसरी ठुलोलाई नगर्ने सानोलाई गर्ने या त यसलाई गर्ने यसलाई नगर्ने भन्ने आयोगसँग अहिले करिब 1700-1800 विस्तृत अनुसन्धानका फाइलहरू होला, ठ्याक्कै सङ्ख्यामा मलाई याद भएन, तर ती सबैमा प्यारलली आयोगले अनुसन्धान गर्यो।
सुशासन र सामाजिक न्यायको पक्षमा काम गर्दा ती कदम विरुद्ध वर्तमान सरकार गठन भएको आरोप माओवादी केन्द्रले लगाउँदै आएको छ। माओवादीले यो सरकारलाई अप्राकृतिक सरकारको संज्ञा पनि दिँदै आएको छ। हुन त नेपालमा दुधले नुहाएको दलहरू कोही भेटिँदैनन्। नेपालमा भएका भ्रष्टाचारका ठूला घटनाहरूमा दलहरू बीच तैचुप मैचुप हुने गरेको प्रमाण धेरै पटक पुष्टि भइसकेको छ, जसको कारण भ्रष्टाचारका पछिल्ला घटनाहरूको पनि ढाकछोप हुने हो कि भन्ने भय आम जनमानसमा देखिएको छ।
घर होस् वा बाहिर, महिला कतै सुरक्षित छैनन्। अपरिचित र आफन्तबाट नै महिला तथा बालिका यौन शोषणबाट ग्रसित छन्। औसतमा दैनिक 6वटा भन्दा बढी बलात्कारका घटना दर्ता हुने गरेको यो देशमा पछिल्ला 5 वर्षको तथ्याङ्क निकै उदेक लाग्दो छ। धेरै स्थानमा घटनालाई दबाउने तथा पीडितले सामाजिक अवहेलना बेहोर्नुपर्ने अवस्था रहेकाले कतिपय घटना बाहिर आउन सकेका छैनन्।
नेकपा एकीकृत समाजवादी र राष्ट्रिय एकता अभियान बीच एकताबद्ध भएर अघि बढ्ने सैद्धान्तिक समझदारी भएको छ। बुधबार समाजवादीको पार्टी कार्यालय आलोकनगरमा नेकपा एकीकृत समाजवादीका शीर्ष नेता र राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम सहितका नेताहरूबीच भएको छलफलका क्रममा चाँडै एकताबद्ध भएर अघि बढ्ने सैद्धान्तिक समझदारी भएको हो। सो क्रममा अभियानका तर्फबाट एकतामा समाहित हुने नेताहरूको जिम्मेवारीका सन्दर्भमा छलफल भएको थियो। राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले एकताका लागि द्विपक्षीय समझदारीलाई अघि बढाउने विषयमा छलफल भएको जानकारी दिए। एकताका लागि धेरै समय कुर्न नपर्ने भन्दै
गत मंगलबार मोरङको जहदा गाउँपालिका 3 खदरा बस्तीकी 22 वर्षीय दलित महिला बिहान शौच गएको अवस्थामा सामूहिक बलात्कारको शिकार बनिन्। उनलाई अपहरण शैलीमा उठाई हातखुट्टा बाँधेर जबरजस्ती करनी गरियो। करणीपछि ती महिला दिउँसो नजिकैको बाँसघारीमा मुखमा कपडा कोचिएको, हातखुट्टा बाँधिएको र अचेत अवस्थामा फेला परेपछि उद्धार गरिएको थियो। पीडितको बयानका आधारमा अहिले 3 जना पक्राउ परेका छन् भने उनीहरू विरुद्ध अपहरण गरेर बलात्कार गरेको आरोपमा मुद्दा चलाइएको छ। यस्तै पुस 10 गते रूपन्देहीमा 13 वर्षीय बालिका जबरजस्ती करणीमा परिन्। यी त समाजमा अझै पनि महिला सुरक्षित छैनन् भन्ने प्रतिनिधि घटना मात्र हुन्। पछिल्लो 5 वर्षको अवधिमा प्रहरी तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2076-77 देखि चालु आर्थिक वर्षको मङ्सिर महिनासम्ममा 12,922 जबरजस्ती करणीका मुद्दा दर्ता भएका छन्।
करणी सम्बन्धी अपराधहरूमा जुन प्रमाणहरू हुन्छ त्यो प्रमाणहरू परीक्षणको माध्यमबाट आउने, कुनै चाहिँ धेरै लामो समयसम्म चाहिँ रिपोर्ट नहुने अवस्थाहरूले कुनै कुनै केसहरूमा प्रमाणका कुराहरू जुटाउन अथवा डिले रिपोर्टिङ भएको कारणले गर्दाखेरि केही केही कठिनाइहरू आउन सक्छ। शङ्काको सुविधा अभियुक्तले पाउँछ भन्ने चाहिँ फौजदारी कानुनको सर्वमान्य सिद्धान्त छ। त्यो हिसाबले प्रमाण चाहिँ हामीले शङ्कारहित तरिकाले पुष्टि गर्नुपर्ने हुन्छ। कुनै कुनै केसहरूमा त्यस्तो प्रमाणहरूको कमी भएको कारणले अनुसन्धानमा केही फरक पर्न सक्छ।
2076 देखि चालु आर्थिक वर्षको मङ्सिर महिनासम्मको जबरजस्ती करणी मुद्दा संख्या आर्थिक वर्ष 2076-77मा 2144, आर्थिक वर्ष 2077-78मा 2532, आर्थिक वर्ष 2078-79मा 2380, आर्थिक वर्ष 2079-80मा 2387, आर्थिक वर्ष 2080-81मा 2507, चालु आर्थिक वर्षको मङ्सिरसम्ममा 972।
लामो समय निष्क्रिय अवस्थामा रहेका वामदेव गौतम अन्तत नेकपा एकीकृत समाजवादीमा समाहित हुने भएका छन्। कुनै समय एमाले फुटाएर नयाँ दल बनाएका वामदेव असफल भएपछि पुनः एमालेमै फर्किएका थिए। पछिल्लो समय पनि राष्ट्रिय एकता अभियान असफल भएपछि र एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै महत्त्व नदिएपछि उनी नेकपा यसमा समाहित हुन पुगेका हुन्।
नेकपा एकीकृत समाजवादी र राष्ट्रिय एकता अभियान बीच एकताबद्ध भएर अघि बढ्ने सैद्धान्तिक समझदारी भएको छ। बुधबार समाजवादीको पार्टी कार्यालय आलोकनगरमा नेकपा एकीकृत समाजवादीका शीर्ष नेता र राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम सहितका नेताहरूबीच भएको छलफलका क्रममा चाँडै एकताबद्ध भएर अघि बढ्ने सैद्धान्तिक समझदारी भएको हो। सो क्रममा अभियानका तर्फबाट एकतामा समाहित हुने नेताहरूको जिम्मेवारीका सन्दर्भमा छलफल भएको थियो। राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले एकताका लागि द्विपक्षीय समझदारीलाई अघि बढाउने विषयमा छलफल भएको जानकारी दिए। एकताका लागि धेरै समय कुर्न नपर्ने भन्दै उनले त्यसपछि नै समझदारीका विषय सार्वजनिक गर्ने जानकारी दिए।
त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ, कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर।
त्यस्तै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले राजनीतिक, वैचारिक र सैद्धान्तिक विषयका साथै विभिन्न विषयमा दुई पक्षबीच छलफल भएको जानकारी दिए। पार्टीलाई एकताबद्ध गरेर गति दिने विषयसम्मको छलफल भएको भन्दै उनले सैद्धान्तिक समझदारी भएको बताए।
अब पार्टीलाई कसरी गति दिने र पार्टीलाई चाहिँ सशक्त कसरी बनाउने र पार्टी पङ्क्तिलाई चाहिँ मोबिलाइज कसरी गर्ने भन्ने सम्म हामीले छलफल गऱ्यौँ र अन्तिममा अब हामी एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने सवालमा पनि हामीले छलफल गऱ्यौँ।
गौतमलाई नेकपा एसको वरिष्ठ नेता बनाउने गरी सहमति भएको बुझिएको छ। धेरै पटक उप प्रधानमन्त्री एवं गृहमन्त्री भएर सरकारमा गएका वामदेवसँग सरकार सञ्चालनको अनुभव पनि छ। मनमोहन र माधव नेपालका पालामा उपमहासचिव भइसकेका गौतमसँग पार्टी सञ्चालनको पनि अनुभव छ। तर गौतमले 50को दशकसम्म जुन लोकप्रियता आर्जन गरेका थिए त्यो क्रमशः गुमाउँदै गइरहेका छन्। 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा बर्दियामा पराजित भएपछि वामदेव ओझेलमा पर्न थालेका थिए। तर पछि उनलाई राष्ट्रिय सभा सदस्य बनाइयो।
कुनै बेला एमाले विभाजन गरेर नेकपा माले गठन गरेका वामदेवको पार्टीले त्यसपछिको निर्वाचन 2056मा एक सिट पनि जित्न सकेन। उनी पछि 2058 सालमा पुनः एमालेमै समाहित भए। एमाले विभाजन हुँदा न एमालेमा रहे न नेकपा एसमा। आफै संयोजक बनेर राष्ट्रिय एकता अभियान सुरु गरे, तर सफलता हात लागेन। अन्तत उनी नेकपा एसमै समाहित हुन बाध्य भए।
ऊर्जा क्षेत्रको विकासको लागि सरकारले नयाँ योजना ल्याएको छ। ऊर्जा विकास मार्गचित्र 2081 मन्त्री परिषदबाट स्वीकृत भएसँगै सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने बाटो खुल्ला भएको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा पुस 16 गते मंगलबार बसेको मन्त्री परिषदको बैठकले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादनको कार्ययोजना स्वीकृत गरेको छ। उक्त प्रस्ताव पारित भएसँगै अब ठूला र नयाँ आयोजनामा लगानीका लागि सबै प्रकारका मोडल समेत खुल्ला भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्नको लागि बाटो खुला हुने गरी विद्युत आयोजनाका लागि सबै मोडल खुल्ला गर्ने विषय कार्ययोजनामा राखिएको बताए। उक्त प्रस्ताव पारित भएसँगै सरकारले जलविद्युत क्षेत्र मार्फत राखेको समृद्ध नेपालको लक्ष्य पूरा हुने विश्वास बढेको मन्त्री खड्काको भनाइ छ।
समृद्धि ल्याउन सकिन्छ भन्ने जुन विश्वास छ यो सरकारको, त्यही अन्तर्गत यस मन्त्रालयले आफ्नो लक्ष्य तय गरे हो। हामीहरूले यो लक्ष्य स्टडीका आधारमा, अध्ययनका आधारमा गरेका छौँ। हामीले योभन्दा बढी पनि आवश्यकता हुन सक्छ। भोलिका दिनमा हामी अझै थप यसलाई चाहिँ काम गर्ने लक्ष्यका साथ काम गरिरहेछौँ। अहिले कम्तीमा 10 वर्षभित्र हामीले चाहिँ 28,500 लगभग पुर्याउनुपर्छ।
उक्त मार्गचित्रले सरकारले बनाउने योजना लगायत आन्तरिक तथा बाह्य लगानी र सबै प्रकारका जलविद्युतहरूलाई अघि बढाउन मार्ग प्रशस्त गरेको छ। हालसम्म करिब 3400 हाराहारीमा मात्रै विद्युत उत्पादन भएको छ। मन्त्री खड्काले जुन मोडलमा जुन आयोजनामा लगानी गर्न आउन चाहन्छन् राज्यले अधिकतम फाइदा हुने गरी प्रक्रिया अगाडि बढाउन अब बाटो खुल्ला भएको बताए।
लगानी कसरी भित्राउनुपर्छ भन्ने कुरा हामीहरूलाई थाहा छ, सरकारलाई यो कुरो थाहा छ। त्यस अन्तर्गत हामी अगाडि बढ्छौँ। ठुल्ठुला मल्टी कम्पनीहरू आउँदै हुनुहुन्छ यहाँ, होइन, उहाँहरूलाई आह्वान गरिरहेको छ यस क्षेत्रमा। त्यसो भएको कारणले यो खास ठुलो कुरा होइन। यो 10औं वर्षको पिरियडमा हामीले वातावरण बनाउने कुरा ठुलो कुरा हो। लगानी त के हो भने जहाँ सुरक्षित देख्छ लगानी आफूले, अर्थात् व्यवसायीहरूले जानेर आफ्नो आम्दानी देख्छन्, आफूलाई सुरक्षित देख्छन् लगानी गर्नु, लगानी जुटाउनलाई ठुलो कुरो छैन। खालि वातावरण क्रिएट गर्ने हो। यो सरकारले त्यो वातावरण निर्माण गर्छ।
सन् 2035 सम्म मुलुकको ऊर्जा क्षेत्रको समग्र विकासका लागि 46.5 अर्ब अमेरिकी डलर अर्थात् 62 खर्ब 31 अर्ब नेपाली रुपैयाँ बराबरको लगानी गर्ने लक्ष्य राखिएको छ। लामो समयको छलफल र बहसपछि मन्त्री परिषदबाट मार्गचित्र स्वीकृत कार्यविधि पास भएसँगै रोकिएर बसेका आयोजनाहरूको काम समेत धमाधम अगाडि बढ्ने भएको छ। मार्गचित्रमा जलविद्युत आयोजना, प्रसारण वितरण तथा सब स्टेसनका लागि आवश्यक पर्ने लगानीको विस्तृत विवरण समेत समेटिएको छ। आगामी 10 वर्षमा छिमेकी मुलुक भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौता समेत भएको र सो बाहेक बङ्गलादेश लगायत अन्य छिमेकी देशहरूमा सन् 2035 सम्म 5,000 मेगावाट विद्युत निर्यात गर्ने योजना मार्गचित्रमा उल्लेख छ।
नेपालको शिक्षा प्रणालीमाथि बारम्बार प्रश्न उठ्दै आएको छ। विशेष गरी सार्वजनिक शिक्षाको गुणस्तर चित्तबुझ्दो छैन, तर सुधारका लागि सरकार उदासीन छ, जसका कारण विरोध र आन्दोलन समेत गर्नुपर्ने अवस्था छ। पछिल्लो समय 15 बुँदे माग राख्दै धरना दिँदै आएका नेत्रा चापागाईलाई पनि सरकारले बेवास्ता गरेको छ।
प्रदेशदेखि केन्द्र तहसम्म निरन्तर उभिएर सार्वजनिक शिक्षा सुधारका लागि आवाज उठाइरहेका छन् नेत्र चापागाईले। उनले 7वटै प्रदेशका सहरमा उभिएर आन्दोलन गरिसकेका छन्। शिक्षा सुधारका 15 बुँदे माग सहित सरकारको ध्यानाकर्षण गर्दै गएको मङ्सिर 9 गते पोखराको मानव अधिकार चोकमा उभिएर आन्दोलन थालेका उनी अहिले गत आइतबारदेखि माइती घर मण्डलामा सडकमा उभिरहेका छन्। सार्वजनिक शिक्षा सुधार गर्न शिक्षा ऐन जारी गर्नुपर्ने, इसिडी शिक्षकलाई विद्यालय तहमा मान्यता दिनुपर्ने लगायतका माग सहित उनी धरनामा बसेका हुन्। विद्यालयको संरचना गतिलो नभएकाले विद्यार्थीले भुइँमा बसेर पढ्नुपर्ने बाध्यतादेखि 70% मुसहर बस्तीका बालबालिका पढाइबाट वञ्चित भएको सम्मका विषय उनले उठान गरेका छन्।
सर्लाहीको मुसहर बस्तीमा गएर जब एक रात बसेँ, त्यसपछि त्यहाँका बालबालिकाहरू चाहिँ 70% बालबालिका आजको दिनसम्म पनि विद्यालय देख्न पाएका छैनन् र त्यहाँको अधिकांश बस्तीका बच्चाहरू जसले खुट्टामा चप्पल नलाइकन यो पुसको महिनामा चाहिँ विद्यालय जान्छन्।
शिक्षा सुधारको आन्दोलनलाई नागरिक समाजका अगुवा, शिक्षा क्षेत्र सुधारका अभियन्ता र केही राजनीतिक दलहरूले समेत ऐक्यबद्धता जनाएका छन्। माग पूरा भएमा लाभान्वित हुने पक्ष अर्थात् प्रारम्भिक बाल विकास ECD अन्तर्गतका शिक्षकहरू पनि सरकारलाई दबाब दिन सडकमै पुग्न थालेका छन्।
विद्यालय इसिडीलाई विद्यालय संरचनामा हालियोस्। यहाँ उपस्थित उहाँहरू पनि प्रधानमन्त्री, शिक्षा मन्त्री भइसक्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको पालामा पनि खासै इसिडीको बारेमा चाहिँ मैले केही कुरा उठेको देखिनँ, सुनेको छैन। शिशिर सरको पालामा पनि बाबुराम सर पनि प्रधानमन्त्री हुनुभयो, त्यति बेला नि इसिडीको समस्या थाहा थियो होला।
यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बालबालिकाको क्षमता विकास गर्न ECD अत्यावश्यक भएकाले यसलाई अवहेलना गर्न नहुने धारणा व्यक्त गरे।
अर्ली चाइल्ड डेभलपमेन्ट भनेर जुन भनिएको छ, यो भनेको असाध्यै एउटा विकसित चेतनाले सृजना गरेको अवधारणा हो। त्यसले पानी हाल्दाखेरि हामी कहाँ टाउका हाल्दैन, पानी त जरामा हाल्छौँ। त्यसैले शिक्षामा चाहिँ जोड दिने भनेको त्यो प्रारम्भिक प्री स्कुल शिक्षा, ECD शिक्षामा हो।
नेपाल शिक्षक महासंघका उपाध्यक्ष पुष्पराज कुँवरले शिक्षा क्षेत्रको सुधार गर्न राज्यले पटक पटक सम्झौता गर्ने तर कार्यान्वयन नगरेको आरोप लगाएका छन्। देशमा शिक्षा क्षेत्र बुझ्ने खालको शिक्षा मन्त्री प्रधानमन्त्री नभएकै कारण सार्वजनिक शिक्षा धराशयी बन्दै गएको उनको भनाइ छ।
अझै पटक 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 धेरै अगाडिदेखि सम्झौता गर्ने तर चाहिँ यो कार्यान्वयन चाहिँ नगर्ने प्रवृत्तिमा चाहिँ छ। शिक्षा साँच्चै राम्रोसँग बुझ्ने खालको यो देशमा शिक्षा मन्त्री अनि त्यस्तै गरी प्रधानमन्त्री, अर्थमन्त्रीहरू नभएकै हो भन्ने हाम्रो पनि ठहर हो।
यस्तै बृहत नागरिक आन्दोलनका अगुवा शिशिर उप्रेतीले शिक्षालाई ध्वस्त, कमजोर र धराशयी बनाउन केही राजनीतिज्ञ नै लागि पर्नु विडम्बनाको अवस्था भएको टिप्पणी गरे।
शिक्षालाई ध्वस्त बनाउनको लागि, शिक्षालाई कमजोर बनाउनको लागि, शिक्षालाई धराशायी बनाउनको लागि राजनीतिज्ञहरू लागि परेका छन्। देशको बागडोर आफ्नो हातमा जिम्मा लिएर शासन गरिरहेका राजनीतिज्ञहरू चाहिँ लागि परेका छन्। यो विडम्बनाको अवस्था हो।
पूर्व शिक्षा मन्त्री शिशिर खनालले पनि सार्वजनिक शिक्षा निकै कमजोर भएको बताउँदै विद्यार्थीको संख्या घट्दै गएको जिकिर गरे।
अधिकार तल दिएका छौँ, तर त्यसलाई क्षमता दिइराखेका छैनौँ। क्षमता अनि फेरि सङ्घमा बसेर केन्द्रमा बसेर हामी के भन्छौँ भने तल गर्नै सक्दैन, अधिकारले गर भन्छ, क्षमता हामी कतै पनि दिँदैनौँ।
यसरी विभिन्न समयमा शिक्षा क्षेत्र सुधारको माग गर्दै विभिन्न अभियन्ताहरूले आन्दोलन धरना गर्दै आए पनि सरकारको ध्यान यसप्रति गएको पाइँदैन। अब सरकारले सम्झौता मात्र गर्ने नभई समग्र अवस्थाको अध्ययन गरी यसको कार्यान्वयनको तहसम्म जान जरुरी देखिन्छ।
नेपाल किसान महासंघका केन्द्रीय अध्यक्ष गणेश चन्द्र तिमिल्सिनाले किसानलाई दिने अनुदान दुरुपयोग रोक्न कडा कदम चाल्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले गरेको कार्यक्रममा तिमिल्सिनाले अनुदान लिनेहरूको रेकर्ड खोजेर आम समुदाय र पत्रकार माझ सार्वजनिक गर्ने चेतावनी दिए। किसानलाई दिने अनुदान दुरुपयोग हुने प्रवृत्ति बढ्दै गएको भन्दै उनले बिचौलियाको हातमा अनुदान जानबाट रोक्न कडा कदम चाल्ने धारणा राखे। तिमिल्सिनाले किसानको हक अधिकार विरुद्ध कुनै पनि सरकारसँग पनि साठगाँठ नगर्ने समेत बताए। उनले कृषिमा यान्त्रिकीकरण गरी युवा पलायनलाई रोक्न मन्त्रालयको ध्यानाकर्षण समेत गराए।
किसानको अधिकारको लागि, किसानको अधिकारको लागि भने म जोसित पनि सम्झौता गर्न सक्छु किसानको अधिकारको लागि, तर किसानको हक र अधिकार खोसिनको लागि म मेरै सरकार होस् अथवा हाम्रै सरकारको नेतृत्व हुँदा पनि सम्झौता गरिएन र पछि पनि मैले गर्ने छैन भन्ने कुरा तपाईहरूलाई वचनबद्धताका साथ विश्वास दिलाउन चाहन्छु।
अध्यक्ष तिमिल्सिनाले आन्दोलन र दबावको नाममा कृषि उत्पादन सडकमा नफाल्न किसानलाई आग्रह समेत गरे।
घुम्न लायक स्थानका रूपमा विश्वसामु परिचित मनाङमा पछिल्लो समय विदेशी पर्यटकको आकर्षण बढ्दै गएको छ। स्वदेशी पर्यटकको तथ्याङ्क नराखिए पनि बाह्य पर्यटकको अभिलेखीकरण अनुसार वार्षिक रूपमा यहाँ आउने पर्यटकको संख्या वृद्धि हुँदै गएको हो।
विश्वको जोखिमयुक्त भनेर पहिचान गरिएको अन्नपूर्ण पदमार्ग यात्रामा आउने विदेशी पर्यटकको रोजाइमा मनाङ प्राथमिकतामा पर्ने गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इकाइले जनाएको छ। सन् 2024मा मनाङमा 30,866 पर्यटक भित्रिएका छन्। एक वर्षमा 18,499 पुरुष, 12,362 महिला र 5 जना अन्य विदेशी नागरिक यहाँ आएको तथ्याङ्क रहेको इकाइले जनाएको छ। यहाँ आउने पर्यटक अन्नपूर्ण पदमार्गका साथै मनास्लु पदयात्रा समेतमा निस्कने गरेका इकाइ अन्तर्गत धारापानीमा भएको अभिलेखीकरणमा उल्लेख छ। इकाइका अनुसार 3 वर्षको वार्षिक तथ्याङ्क अनुसार हालसम्म बढी मात्रामा फ्रान्सका नागरिक आएका देखिन्छ। हिमाली क्षेत्र, अग्ला पहाड र जैविक विविधताले भरिपूर्ण भएकोले पर्यटकको आकर्षण बढेको भन्दै यहाँ आउने पर्यटकले मानव जीवनको वास्तविकता, स्थानीय परिकार र संस्कृति, रहनसहन, प्राकृतिक सुन्दरता लगायत हिमाली दृश्य अवलोकन गर्न आकर्षित हुने इकाइले जनाएको छ। 22,039 पर्यटक थोराङ, भन्ज्याङ र तिलिचो ताल लगायत क्षेत्रको भ्रमण गरेका छन् भने 8,827 पर्यटकले मनास्लु पदमार्गको यात्रा गरेका छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिन्धुपाल्चोकको माझीटार केन्द्रबिन्दु बनाउँदै 4.6 रेक्टर स्केलको भूकम्प, काठमाडौँ सहित आसपासका जिल्लामा केही बेर सर्वसाधारण त्रसित।
एमाले सचिवालय बैठकमा मुलुकको राजनैतिक अवस्था र आगामी केन्द्रीय समिति बैठकबारे छलफल हुँदै माओवादी स्थायी कमिटिको बैठक पनि आजबाट सुरु।
प्रधानमन्त्री ओली र श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघे बीच आज भेटवार्ता, आपसी हित र द्विपक्षीय सहकार्यबारे छलफल।
ठूला दल मिलेर सरकार बने पनि सुधारको कुनै काम हुन नसकेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी, संविधान संशोधन अपरिहार्य भएको धारणा।
र श्रीलङ्का विरुद्धको 3 खेलको T20 series न्युजिल्यान्डको पोल्टामा, अन्तिम खेलमा भने श्रीलङ्का 7 रनले विजयी।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
नमस्कार।